उत्तर कोरिया बारे रहस्यमय 25 तथ्य जुन सुन्दैमा तपाईको मुटु काँप्छ। सिङ्गो विश्व आर्थिक विकास र प्रविधिमा प्रतिस्पर्धा गरिरहेको छ। आर्थिक रूपमा सबल राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न नसक्नेहरू पनि लोकतन्त्र र विकासकै बाटोतर्फ अग्रसर भएका छन्। तर अझै पनि विश्वमा यस्तो देश छ जसको हरेक कुरा रहस्यको घेरामा हुन्छन्। उसका देशमा भएका ठूलै उथलपुथल पनि महिनौसम्म विश्वले थाहा पाउँदैन। यस्ता छन् रहस्यमय 25 तथ्यहरू। नम्बर 1, उत्तर कोरियामा हप्तामा 6 दिन मात्र होइन, सातौं दिन पनि काम गर्नुपर्छ। 6 दिन जागिर गर्नेहरूले सातौं दिन अनिवार्य रूपमा स्वयं सेवा गर्नुपर्छ। यस्तो अवस्थामा नागरिकहरू हप्ताको सातै दिन काममा व्यस्त हुन्छन्। नम्बर 2, आफ्नो शासनकालमा किम जोङले बायोग्राफी सार्वजनिक गरे। त्यसमा लेखिएको कुरा निकै भ्रम फैलाउने खालका छन्। उनले बायोग्राफीमा लेखेका छन्, मेरो जन्म दुईवटा इन्द्रेणीको बीचमा भएको थियो। म जन्मेपछि त्यो दुवै इन्द्रेणीको बीचमा आकाशमा एक नयाँ तारा चम्किएको थियो रे। यसमा उनको नियत भनेको आम जनतामा भ्रम फैलाउनु नै हो, ताकि नागरिकहरूले आफूलाई साक्षात ईश्वर मानुन् र सदियौंसम्म आफ्ना पुस्ताले एकलौटी राज गर्न पाओस्। नम्बर 3, उत्तर कोरियामा अहिले विश्वमा जस्तो सन् 2016 चलिरहेको छैन। त्यहाँ त बल्ल 104 साल भयो। उत्तर कोरियाले जुस क्यालेन्डर प्रयोग गर्छ। किम जोङको जन्मपछि नै सालको गणना सुरु भएको थियो। नम्बर 4, उत्तर कोरियाको हरेक घरमा सरकारद्वारा नियन्त्रित रेडियो अनिवार्य जडान गरिएको छ। नागरिकहरूलाई यो रेडियो नबजाउने वा नसुन्ने अधिकार छैन। नम्बर 5, जस्तोसुकै अपराध होस् माफी भन्ने कुरा उत्तर कोरियाको शब्दकोशमा नै भेटिन्न। कि त आजीवन जेल कि मृत्युदण्ड। यदि कसैको साथमा बाइबल भेटियो वा कसैले पोर्न फिल्म हेर्दै गरेको भेटियो भने पनि फाँसीमा चढाइन्छ। नम्बर 6, उत्तर कोरियामा कसैले पनि गरिबको तस्बिर खिच्न पाउँदैन। टुरिस्टहरूले पनि गरिब कोरियनको तस्बिर खिचेर लाने अधिकार छैन। गरिबको तस्बिरले देशको इमेज खराब गर्छ भन्ने मान्यता त्यहाँ रहेको छ। तर प्राय उत्तर कोरियन गरिबीको चपेटामा छटपटाइरहेका छन्। नम्बर 7, उत्तर कोरियामा 8 र 17 जुलाईको दिन कुनै खालको उत्सव मनाउने छुट छैन। जन्मदिन नै यही दिनमा पर्यो भने पनि उसले जिन्दगीभर सेलिब्रेसन गर्न पाउँदैन, किनकि पूर्व शासक किम सुङ र किम जोङको मृत्यु क्रमशः यही 2 तारिखमा भएको थियो। नम्बर 8, टुरिस्टहरू मोबाइल बोकेर उत्तर कोरियामा छिर्न पाउँदैनन्। मोबाइल एयरपोर्टमै कब्जा गरिन्छ। फर्कने बेला उनीहरूले मोबाइल फिर्ता पाउँछन्। नम्बर 9, उत्तर कोरिया पुग्ने कुनै पनि टुरिस्टले स्थानीयसँग बोल्न पाउँदैन। ऊ एयरपोर्टबाट निस्किएपछि सरकारद्वारा प्रशिक्षित गाइडहरूकै नियन्त्रणमा हुन्छ। आफ्नो स्वेच्छाले केही पनि गर्न पाउँदैन। नम्बर 10, यहाँका टिभीहरूमा जम्मा 3वटा च्यानल मात्र आउँछ। ती च्यानलहरूले किम जोङको भक्ति मात्रै गाउने गर्छन्। नम्बर 11, देशमा सरकारी अधिकारी र सेनाका अधिकृतहरू बाहेक कसैलाई पनि निजी गाडी किन्ने छुट छैन। नम्बर 12, उत्तर कोरियामा कुनै इन्टरनेट सेवा छैन।
इन्टरनेटमा सफर गर्ने अधिकार भिआइपीहरूलाई मात्र हुन्छ। उत्तर कोरियाको आफ्नै इन्टरनेट अपरेसन सिस्टम छ, जसको नाम रेड स्टार हो। नम्बर 13, उत्तर कोरियाको बाहिरी विश्वसँगको सम्बन्ध पुरै डिस्कनेक्ट छ। न्युज पेपर, म्यागजिन र पूर्व च्यानलहरूले बाहिरी विश्वको समाचारलाई कुनै स्थान नै दिँदैनन्। मात्रै उत्तर कोरियाबारे प्रोपोकाण्ड गरिन्छ। त्यसैले हरेक उत्तर कोरियन नागरिक झुटको घेरामा बाँचिरहेका छन्। नम्बर 14, सडकमा ठाउँ ठाउँमा पब्लिक स्पिकर लगाइएको छ। प्रोपोकाण्डा जुनसुकै बेला सुरु हुन्छ, नागरिकहरूलाई त्यसलाई विश्वास गर्न र पालना गर्न बाध्य हुन्छन्। नम्बर 15, करिब 2.5 लाख उत्तर कोरियन जेलमा छन्। यस्ता जेलहरूलाई विद्युतीय तारबारले घेरिएको हुन्छ। नम्बर 16, कुनै पनि व्यक्तिले आफू खुसी पहिरन लगाउन पाउँदैन। सरकारले नै यसलाई कन्ट्रोल गर्छ। उत्तर कोरियामा जिन्सका कपडा प्रतिबन्धित छ। नम्बर 17, किम जोङ उनले आफ्ना अङ्कललाई मारेर निर्वस्त्र पारी 120वटा भोका कुकुरहरूको हुलमा फालिदिएका थिए ताकि कुकुरले लुछेरै सकाओस्। नम्बर 18, उत्तर कोरिया वर्तमान विश्वमा एकमात्रै तानाशाही र रूढिग्रस्त शासन व्यवस्था भएको मुलुक हो। वर्षौं पहिले मरिसकेका शासकको अधीनमा अझै पनि नागरिक रहेका छन्। नम्बर 19, उत्तर कोरियामा 2000 महिलाको प्लेजर स्क्वाड बनाएको छ। नम्बर 20, उत्तर कोरियाली विद्यार्थीहरू इतिहासको नाममा आफ्नै देशको बारेमा मात्रै पढ्छन्। पाठ्यक्रमहरू किमजोङ र किमजोङको बहादुरीका गाथाले भरिएका हुन्छन्। नम्बर 21, उत्तर कोरियामा हरेक घर खैरो रङले रङ्ग्याउनु पर्ने हुन्छ। त्यसपछि त्यसको माथि शासकहरूको तस्बिर राख्नै पर्छ। नम्बर 22, उत्तर कोरियामा हरेक 5 वर्षमा चुनाव हुन्छ, तर उम्मेद्वार एक मात्रै, अरू कसैले पनि किम परिवारसँग प्रतिस्पर्धा गर्ने अधिकार छैन। नम्बर 23, उत्तर कोरियाली पुरुषहरूले हेयर स्टाइल समेत आफू खुसी राख्न पाउँदैन। किम जोङ उनको जस्तै हेयर स्टाइल राख्न अनिवार्य छ। कलाकार बाहेक महिलाहरूलाई समेत आफू खुसी कपाल काट्नमा बन्देज लगाएको छ। नम्बर 24, उत्तर कोरियाले दक्षिण कोरियालाई लोभ्याउनका लागि किजोङ डोङ सिटी बनाएको छ। यो डमी सिटी हो जहाँ कोही रहँदैनन्, तर उत्तर कोरियाले यसमा खुबै लगानी गरेको छ। नम्बर 25, उत्तर कोरियामा ठूला अपराधमा 3 पुस्ते सजाय पनि तोकिन सक्छ। यसको बावजुद हजुरबाले गल्ती गरेका भए नातिसम्मले पनि त्यसको सजाय भोग्नुपर्छ। यदि 3 पुस्ते आजीवन कारावास भयो भने हजुरबुवादेखि नातिसम्म सबैले जेलमै सड्छन्। हामीले यो खबर विभिन्न अन्तर्राष्ट्रिय न्युज साइटहरूको सहयोगमा हाम्रो देश.कमबाट साभार गरेका हौँ।